गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। तपाईहरुकै जीवन पद्धति, दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, स्वास्थ्य अवस्था परिस्थितिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजन हेरेर। यस्तै तपाईहरुलाई नै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्म, विभिन्न पद्धति, धर्म, विभिन्न भाषा संस्कृति, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश र आफ्नो कर्मको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोही पनि पृथ्वीमा जन्मिसकेपछि हामीले भन्छौँ ग्रह चल्न सुरु हुन्छ र ग्रह चलिसकेपछि तपाईलाई शुभ र अशुभ फलहरू सुनिश्चित प्राप्त गर्न सकिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी पृथ्वीमा जन्मिसकेपछि विभिन्न विषय वस्तु सम्बन्धी पनि हामी सम्बन्धित हुन्छौँ। जसै यो हामी पृथ्वीमा जन्मिसकेपछि यो समय पद्धति हो। यस समय पद्धतिमा हामीले के हुन्छ भन्दाखेरिमा यो हामी पृथ्वीमा जन्मिसकेपछि, पृथ्वीमा जन्मेपछि हामीले यो पृथ्वीमा के के कर्महरू गर्नुपर्छ त? यो कर्म त गर्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि यो पृथ्वी भूमि हो, पृथ्वीमा जन्मिसकेपछि हामीले विभिन्न कर्महरू गर्दै जान्छौँ। अब यो कर्म त गरिसक्यो, के मानव जीवनको यो पृथ्वीमा बसेपछि यो मानव जीवनले मानव जीवनको जीवितको मात्रै अध्ययन गर्छ कि मृत्यु भइसकेपछि पनि अध्ययन गर्छ त भनेर विभिन्न शास्त्रहरूले भन्छ। तपाईहरूले विभिन्न गुरुहरू, विभिन्न व्यक्तिहरूसँग भन्नुहुन्छ यो जीवनको परलोकमा भइसकेपछि मैले कस्तो जुनी र प्राप्तमा प्राप्त गर्ला त। अब हामी त्यही पृथ्वीमा जन्मिसके, यो पृथ्वीमा नरकमा जन्मिसकेपछि अब हामी देवलोकको बाटो कस्तो हुन्छ त? देवलोक भनेको अब यममार्गतर्फको दुःखको यात्रा के छ त? मानिस जन्मिसक्यो, जन्मिसकेपछि पृथ्वीमा विभिन्न कर्म गरिसकेपछि समय पद्धति आइसकेपछि उसको जीवनमा मृत्युपछि उसको पीडाहरू के हुन्छ? यसरी हामीले विभिन्न शास्त्रहरू श्रीमद् भागवतमा, गरुड पुराणमा र पुराणमा के लेखिएको छ भन्ने हुन्छ। देवी भागवत, श्रीमद् भागवत हुन्छ। यस्तै ऋषिमुनिहरूले भगवान नैमिषारण्य क्षेत्रमा हजारौं वर्षसम्म यज्ञ आरम्भ गरेर बसिरहनुभएका ऋषिमुनिहरूले सोध्छन्, हामी अब यो देवलोकको पृथ्वीमा त जन्म भइसकेपछि हामीले विभिन्न कर्महरू गर्नुपर्छ भन्ने कुरा त बुझ्यौँ, तर यममार्गतर्फको बाटो के हुन्छ त? यो जीवनमा पक्कै पनि जीवनको मृत्यु भइसकेपछि विभिन्न दुःख कष्ट हैरानी र मानिसले विभिन्न यातना भोग्नै पर्छ त भनेर ऋषिहरूले सोध्नुहुन्छ नैमिषारण्यलाई। यो जान्नुपर्ने कारण के हो भन्दाखेरि ऋषिहरूले सोधिसकेपछि आफ्नै अधीनमा रहेको, तपाईँको आफ्नै अधीनमा छ, जिब्रोबाट तपाईँ अति सजिलैसँग भन्न सक्नुहुन्छ। भगवानको नाम र कर्महरू नलिने व्यक्ति जीवनमा बाँच्ने इच्छा त बढी नै हुन्छ, तर भए तापनि पापी जनहरू अरूलाई जसले दुःख दिन्छ पृथ्वीमा रहेर र अरूको निन्द्रा गर्छ, भगवान सत्सङ्गत गर्दैन र धेरै मानिसलाई दुःख कष्ट हैरानी दिन्छ, अर्काको धन सम्पत्ति खान्छ, त्यस्ता व्यक्तिहरू नरकमा नै बास हुन्छ। त्यसैको लागि हामी पृथ्वीमा जन्मिसकेपछि शुभ कर्म गर्नुपर्छ, हामीले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन भनिएको त्यो कुरा हो। तर तपाईँले राम्रो काम गरेको र मृत्युपछि कसले देखेको छ र ब्रह्माण्डमा तपाईँका नराम्रा काम गरेको फल र कसैले देखेको छैन। र तपाईँको जन्मदिने मातापिता हजुरबा हजुरआमा स्वर्गवास भइसक्यो, उनीहरूले तिमीले यति खर्च गर्यौ बाबु, यस्तो गर्यौ, यस्तो भयो, हामी यहाँ छौँ भनेका पनि छैन। त्यसो भएर यो जीवन पद्धति भनेको के छ भने जन्म त भयो तर कर्म गर्नु पर्यो र मृत्यु प्रश्न पनि सुख छैन। मृत्यु प्रयत्न पनि विभिन्न कर्महरू हुन्छन्। तपाईँको जन्मदिने मातापिता भइसक्यो, छोराहरूले गर्नुपर्छ, छोराको नातिले त्यो कर्म एउटा के हुन्छ, प्रक्रिया चलिरहन्छ। त्यसो भएर यी प्रीतिजन्य कार्यहरू किन गरिन्छ त भन्दाखेरि विभिन्न लोभ लालच माया प्रेम स्नेह हुन्छ। त्यो लोभ लालच माया प्रेम स्नेह भइसकेपछि के हुन्छ त भन्दाखेरिमा उनीहरूको आत्मप्रात्माले के गर्छ भन्दाखेरि उनीहरूको इच्छा आकाङ्क्षा पुरा भएको हुँदैन। त्यसो भएर यी प्रीति कार्य पनि गरिन्छ भनेको छ। यस्तै विभिन्न क्रिस्चियन धर्ममा पनि हिन्दू धर्ममा पनि गरिन्छ, नगरिएको होइन। त्यसो भएको कारणले हामीले भन्छौँ आफआफ्नो देश राष्ट्र र परिस्थिति अनुसार आफआफ्नो कर्म छ, त्यही सोही कर्म अनुसारको मानिसले आफ्नो कर्म गर्न जान्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छ। हेलो। यस्तै हामीले विभिन्न विधि पद्धति र समय पद्धति हुन्छ, कुन समय पद्धतिमा हामीले कस्तो के गर्ने भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँहरूको सन्तान पृथ्वीमा जन्मिसकेपछि तपाईँको सन्तानको आचरण व्यवहार सिद्धान्त र समय परिस्थिति हुन्छ। कसैको जीवनमा मानवलाई जीवनमा पृथ्वीमा जति नै ठुलो समस्या र दुःख कष्ट परे पनि के छ, सहनुपर्छ। जति नै दुःख कष्ट हैरान परे पनि के छ, सहनै पर्ने बाध्यता हो। त्यसो भएर मानव जीवन भनेको कस्तो हो र के बन्नुपर्छ भन्ने कुरा हुन्छ। एउटा हामीले अनुभव गर्नुपर्छ। जस्तो के हुन्छ भन्दा एउटा पशुलाई पनि बाँधियो, हात्तीलाई पनि बाँधियो भने एउटा सानो दाम्लोमा अडिरहेको हुन्छ, ऊ पनि एउटा अनुशासनमा हुन्छ। त्यस्तै अरिगालहरू त आकाशमा उड्ने हो, तर उसको गोलोमा चलाइदियो भनेपछि उसले टोक्छ, न त्यसलाई गोली हानेर लाग्छ न बम गोला हुन्छ। तर के छ, ऊ आकाशमा उडेको छ, तर उसलाई पनि चलाइदिए मात्रै टोक्छ, नचलाइदिएसम्म ऊ पनि आफ्नो अनुशासनमा बसेको छ। त्यसो भएर मानव जीवन त कस्तो भनेपछि ज्ञानी ध्यानी र विद्वान र पराक्रमी पनि हो र मूर्खता पनि हो। त्यसो भएर यो जीवनमा मानवले पृथ्वीमा अरूलाई धेरै दुःख कष्ट पनि यही मानवले दिइरहेको छ। अर्काका धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा पनि यही मानवले समस्या बनाएको छ। एकले अर्कालाई प्रतिशोधको भावना पनि यही जीवनमा पृथ्वीमा मानवले नै गरेको छ। एकले अर्को देशलाई आक्रमण पनि यही मानवले गरेको छ। त्यसो भएर यो मानव जीवन भनेको कस्तो हो, के हो भन्नु। त्यसो भएर हामीले भन्छौँ तपाईँको चिनाका कुण्डलीमा कस्ता कस्ता योगहरू छन्, तपाईँ के बन्न सक्नुहुन्छ, स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय के गर्दा के हुन्छ। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा सबै कुराहरू लेखिएका हुन्छन्। यही मानवले पृथ्वीमा मानवले मानवलाई नै सिद्ध्याइदिन्छ। यही मानवले नै पृथ्वीमा मानव ध्वस्त पार्ने विभिन्न रसायन पदार्थहरू पनि तयार गर्छ। त्यसरी यो मानव जीवन कस्तो हो त भन्ने कुरा। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ यो चक्र हो, एउटा यो चक्र पुरा हुन्छ र जीवन पद्धतिमा भइसकेपछि यी चक्रहरू पुरा गर्दाखेरि मानिसलाई दुःख कष्ट हैरानी राम्रा नराम्रा शुभ अशुभ फलहरू प्राप्त हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
ए सर, यो म डडेलधुराबाट।
हजुर डडेलधुराबाट। जन्ममिति बताउनुहोस्।
हजुर, 2047-08-24। ए 0
2047 8 महिना
47 9 9 सर, 9 9 27।
9 महिना 27 गते।
हजुर,
समय भन्नुहोस्।
दिउँसो 2 बजी शुक्रबार।
जन्म जिल्ला?
डडेलधुरा।
2047 साल 9 महिना 27 गते दिउँसोको 2 बजे, जन्म जिल्ला डडेलधुरा भन्नुभयो।
हजुर।
के बारको जन्म हो तपाईँको? शुक्रबारको जन्म, वृश्चिक राशि आउँछ के रे?
हजुर।
अनि के राशि हेर्नुहुन्छ?
हजुर।
तपाईँको शुक्रबारको जन्म वृश्चिक राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, त्यही हो सर।
तपाईँको त सरकारी जागिर हुन ढिलो हुन्छ, विवाह हुन ढिलो हुन्छ, पुत्र हुन ढिलो हुन्छ भन्छ। अब 47 सालले 35 वर्षको हुनुभयो, क्यार्नु भएको छ?
बिहा भइसक्यो सर।
ठिक छ, बिहा गर्नुभयो होला, सन्तान भयो, छोरा पनि भयो त?
छोरी छन्।
अनि थाई जागिर छैन?
छैन सर।
हजुर?
छैन सर।
ल, पुत्र हुन थाई जागिर हुँदैन, विदेश जानुपर्छ भन्छ, विदेश जानु भएन?
गया छैन।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 9 महिना 27 गते शुक्रबार परेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा तपाईँको वृश्चिक राशि छ, आठौँ राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा अब कति प्रतिशत मिल्छ आफैले अनुमान गर्नुहोस्। लग्नस्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। लग्नस्थानको मङ्गलले रक्त सञ्चारको समस्या आउँछ, चोटपटक लाग्छ, अल्छी बनाउँछ, जीवन पद्धतिमा श्रीमान श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ। तर ज्योतिषले त अब लग्नमा मङ्गल भए माङ्गलिक दोष भन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। दोस्रो स्थानमा कुरै गरेको छैन। तेर्सो स्थानमा बृहस्पति छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ। केतु र बृहस्पति मोक्षयोग छ, मोक्षयोगले अचानक धन प्राप्ति हुन्छ भनेको छ। अचानक धन प्राप्ति भनेको के? ससुरालीबाट, घरबाट, मातापिताबाट, हजुरबाजा कसैको धन सम्पत्ति आउन पनि सक्छ, जोडिन सक्छ भनेको छ। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले बिहा गरिसकेपछि भाग्योदय हुन्छ, सुन्दर श्रीमती प्राप्त गरिन्छ, श्रीमतीको भनाइमा लाग्यो भने काम हुन्छ, नत्र बिग्रिन्छ भनेको छ। अष्टम स्थानमा सूर्य बुध छ, बुधादित्य योग, सरकारी जागिर हुन्छ भनेको छ। अष्टम स्थानको सूर्य र बुधले जन्म दिने पिताको पनि छिटो स्वास्थ्यमा समस्या आउँछ भनेको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको सोगिरी शनिले 42 वर्ष 48 वर्षभन्दा अगाडि भाग्य उदय हुन दिँदैन, त्यहाँभन्दा अगाडि धेरै समस्या बनाउँछ। जागिर खाए प्रमोसन हुन ढिलो, थाई जागिर हुन ढिलो, बिहा गरे पनि पुत्र हुन ढिलो, विदेश गए विदेशी नागरिक हुन ढिलो भन्छ भाग्यस्थानको शनि। भाग्यस्थानको राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्रको सङ्ख्या कम हुन्छ, यदि पुत्र भए पनि धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र शनि श्रापिक योग छ, श्रापिकले विदेशको यात्रा पनि अवरोध हुन्छ, विदेश जान पनि मन लाग्दैन। भाग्यस्थान हो शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु। भाग्यस्थानको शनिले 42 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको राहुले 52देखि 58 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डली के छ भन्दाखेरिमा यदि तपाईँले 22 वर्षभन्दा अगाडि 20 वर्ष 21 वर्षमा बिहा गरेको हो भने तपाईँको छोरा पनि हुन्छ, तपाईँको म्याडम पनि जागिर भएको अथवा केही सिपिलम भएको पढेको राम्रै प्राप्त गर्नुहुन्छ। यदि तपाईँले 22 वर्षभन्दा 23, 24, 25, 26, 27, 28, 29, 30मा बिहा गरेको हो भने तपाईँको म्याडमको पनि जागिर हुँदैन, अस्थायी जागिर, जागिर नभएको र पुत्र जन्मिन गाह्रो। किनभने 22 वर्षदेखि 30 वर्षमा राहु चलेको थियो तपाईँलाई, राहु चलेको बेलामा बिहा गर्यो भने के हुन्छ, केही समस्या बन्छ। अब जागिरमा समस्या बन्ने हो कि सन्तानमा बस्ने हो बन्ने हो कि श्रीमान श्रीमतीको केही सर्जरी अपरेसन हुने हो कि जन्मदिने मातापितालाई केही असर गर्यो कि तपाईँको नराम्रो ग्रह चलेको थियो 22 वर्षदेखि 30 वर्ष। अहिले तपाईँको 31 वर्षदेखि 36 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, लोकसेवा पढ्नु, थाई जागिर खानु, बिहा गर्नु, पुत्र प्राप्त हुनु। अब त बिहा त गरिसक्नु हो, पुत्र प्राप्त हुनु पनि सक्छ भनेको छ। अब भाग्यको राहुको, शनिको, शुक्रको अनि त्यसपछि केतु र बृहस्पति मोक्षको यो पाँचवटा ग्रहको शान्ति गर्नुभएको छैन होला। ज्योतिषले भनिदिन्छ माङ्गलिक, लग्नमा मङ्गल छ, भाग्यमा शनि सोगिरी छ, माङ्गलिक दोष लाग्दैन, अनि त्यही माङ्गलिक योगको शान्ति गर्नुहुन्छ होला, अनि कहाँबाट हुन्छ? त्यसो भएको कारणले यो शनि ग्रहको, राहु ग्रहको, शुक्र ग्रहको, केतु बृहस्पतिको शान्ति गर्नुहोस्। यी पाँचवटा ग्रहको शान्ति गरेर अगाडि बढ्नुहोस्।
कि तपाईँको सानोतिनो जब पाइन्छ, कि चाहिँ पुत्र प्राप्त हुन्छन्, कि विदेश गइन्छ, भिसा लगा जाने, अब हो के रे है। अब त्यसो भएर अब कसरी बुझ्नुहुन्छ त्यो तपाईँले विचार गर्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै तपाईँहरूकै त्यो भएर चिनाको कुण्डलीमा हुन्छ विभिन्न युगहरू। जस्तो कसैको बाल्य अवस्थामा 12 वर्षमा, 14 वर्षमा, 16 वर्ष, 18 वर्षमा विवाह हुन्छ। किन हुन्छ? कसैको 42 वर्ष, 48 वर्षमा पनि बिहा हुन्न, 54 वर्ष भइसक्यो बिहा हुन्न, 58 वर्ष भइसक्यो बिहा हुन्न, किन होला? त्यसो भएर यो चिनाकै कुण्डलीमा दिन दशा ग्रहहरू हुन्छन्, तिनै ग्रहले अपराधी पनि बनाउँछ। तपाईँलाई यो देशद्रोही अपराधी बनाउने, देशमा आतङ्क मचाउने काम पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ कि तपाईँको चिनाको कुण्डलीमा हुन्छ। छिटो प्रगति गर्ने पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ भने ढिलो प्रगति गर्ने पनि तपाईँको चिनाको कुण्डलीमा हुन्छ। प्रगति गर्नै नदिने पनि तपाईँको ग्रह हुन्छ। त्यसो भएर गाउँघरतिर तपाईँहरूले भनेको त सुन्नुहुन्छ होला नि त बुढापाकाले, ग्रह भनेको के हो भन्ने। अब तपाईँहरू अहिले अब साइन्स पढ्नुहुन्छ, वैज्ञानिक पद्धतिमा जानुहुन्छ, कम्प्युटर IT इलेक्ट्रोनिकमा जानुहुन्छ। ग्रह भनेको के हो, दिन भनेको के हो, दशा भनेको के हो, कर्म भनेको के हो, धर्म भनेको के हो, समाज भनेको के हो, राष्ट्र भनेको के हो, जन्म दिने मातापिता भनेको के हो, तपाईँहरू त्यो बुझ्न चाहनुहुन्न। अहिले तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरिमा यो वैज्ञानिक पद्धतिमा जन्म दिने मातापितालाई भगवान भन्नुहुन्छ। जन्म दिने मातापितालाई जसले उच्च स्थानमा राख्छ ऊ मान्छेको भाग्य आफै उदय हुन्छ अरे। संसारमा सबैभन्दा ठुलो जन्म दिने मातापिताभन्दा भगवान पनि छैनन् भन्छ। त्यसो भएको कारणले के हो भन्दाखेरिमा हामीले त हाम्रै जन्मभूमिमा जन्मेर धर्मै परिवर्तन गरेका छौँ। तपाईँको स्वार्थको लागि, आफ्नो स्वार्थको लागि मान्छेले के गर्छ, देश राष्ट्रै बेचेर खान खोज्छ अनि कहाँबाट हुन्छ? त्यसो भएर पाप धुरीबाट कुर्लिन्छ भनेको छ। अहिले केही समय राम्रो भए पनि लामो समयसम्म राम्रो हुँदैन भनिएको छ। भगवान भन्नुहुन्छ सत्कर्म, सद्विचार, सद्बुद्धि सधैँ सत्य हुन्छ। यो जीवनमा कुकार्य कुगति कुविचार जान्छ कुनैतिर गति। जीवनमा अहिले राम्रो भयो भने लामो समयसम्म टिक्दैन। त्यसो भएर आफ्नो कर्म चिन्नुपर्छ। अब यी दिन दशा भन्ने कुरा कस्तो भनेपछि तपाईँहरूलाई कहिले पनि बाजा बजाएर सङ्केत दिएर आउने होइन कि यो के गरेर आउने हो त, कसरी आउने हो त भन्ने कुरा हुन्छ। त्यसो भएर दिन र दशा भन्ने कुरा हुन्छ मान्छेलाई। त्यो दिन र दशाले मानिसलाई के गर्छ भन्ने कुरा हो। त्यसो भएर अब कसैको चाहिँ आफ्नो पीर चिन्ताले आफ्नो जीवन नै जान्छ भने कसैलाई दुःख कष्ट हैरानी हुन्छ। त्यसो भएर के हुन्छ भन्दा सबभन्दा ठुलो भनेको मान्छेलाई पीर चिन्ता मान्नुभयो। पीर चिन्ताले कहिल्यै पनि भलो गर्दैन। त्यसो भएर अहिले कलियुगमा कस्ता कस्ता मान्छेहरूको जन्म हुन्छ भन्दाखेरि भगवान भन्नुहुन्छ पृथ्वीमा सत्कर्म सद्विचार गर्ने मानिसको जन्म कमै हुन्छ। हत्या गर्ने, हिंसा गर्ने र ढाँट्ने, छल्ने, कमाउने, खाने, ठग्ने, भ्रष्टाचार गर्ने मान्छेको मात्रै कलियुगमा धेरै जन्म हुन्छ। सत्कर्म गर्नेको जन्मै हुँदैन भनेको छ। अब कलियुगमा भगवान कृष्ण पनि कालै वर्ण भएर जन्मिनुभयो, तर के भयो त भन्दाखेरिमा अब भगवान शिवजीलाई पनि सीताले छोडेर पहिलो गई थिए, रामलाई पनि रामकी श्रीमती पनि रावणले हरेको थियो। त्यसरी विभिन्न सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी हुन्छ, किन हुन्छ होला? त्यो तपाईँहरूले कुनै अनौठो मान्नुपर्ने कुरा होइन कि। चिनाको कुण्डली हुन्छ 2-3 विवाह गर्ने, विदेशीसँग विवाह गर्ने, विदेश गएर बस्ने, बुढो एकातिर बुढी एकातिर, धन सम्पत्ति अर्काले खाने, अरबौँ खरबौँ। अथवा तपाईँको चिनाको कुण्डलीमा लेखेर आउनुहुन्छ अनि त्यहाँबाट कसलाई दोष दिने? सबैभन्दा पहिला आफ्नो कर्मलाई र आफ्नो भाग्यलाई र आफ्नो कर्मलाई दोष दिने, त्यसपछि मात्र अर्कालाई दिने। अर्कालाई दोष दिएर कहिल्यै पनि जीवनमा राम्रो हुँदैन। आफ्नो कर्ममा विश्वास गर्नुपर्छ सबभन्दा पहिला। आफ्नो भाग्य भनेको आफैले बनाउने हो। तपाईँको भाग्य खोज्दै हिँड्नुहुन्छ, दौडिनुहुन्छ, तपाईँको भाग्य कहीँ पनि छैन कि।
तपाईँको भाग्य भनेको त तपाईँको हातमा छ, तपाईँको हातमा छ, मन छ, विचार छ, सिद्धान्त छ, तपाईँसँग छ तपाईँको भाग्य। यो भाग्य कसैसँग छैन, कसैले दिँदैन। सबैभन्दा बढी त भगवान्ले दुःख दिन्छन् जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने सबैलाई राम्रो पनि गर्नुपर्ने, नराम्रो पनि गर्नुपर्ने। त्यसो भएको कारणले यो दिन दशा ग्रहहरूले मानिसलाई शुभ अशुभ फल राम्रो र नराम्रो गर्छ। हामीले त तपाईँहरूलाई के भन्ने, राम्रो छ अझ राम्रो गर्नुहोस्, नराम्रो छ नराम्रो छ भनेर नआत्तिनुहोस्, राम्रो समय पनि आउँछ भन्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
सर, 2052 साल।
हेलो, नमस्कार हजुर।
नमस्कार।
2052 साल
9 महिना 15 गते।
भएन हजुर, यहाँ एकदम आवाज विक भयो। 2052 साल
9 महिना 15 गते
9 महिना 15 गते, समय भन्नुहोस् त।
राति 9 बजी,
बेलुकाको 9 बजे। जन्म जिल्ला कहाँ होला हजुर?
शनिबार, डडेलधुरा।
तपाईँ अघि पनि डडेलधुरा, अहिले पनि डडेलधुराबाट हो?
हजुर,
तपाईँ अघि कसको हेराउनु भयो? तपाईँको यो अहिले कसको, म्याडमको हो?
भाइको हो सर, भाइको।
हजुर, तपाईँ वेट यसरी बसेर अरूलाई फोनमा आउ गर्ने होइन, तपाईँको भोलि आज छुट्टिनुहोस्। किनभने तपाईँले यसरी चाहिँ होल्डमा बसिरहेर आफ्नो सुन्ने अनि फेरि पालै पालो हेराउने होइन, अरूलाई पनि चान्स दिनुपर्छ। हामीले त के हो भन्दाखेरि यहाँभन्दा पहिला हेराइदिन्थ्यौँ, तपाईँ एकैजनाले पालो दिनु नि, त्यसरी मिल्दैन। किन भन्नुहुन्छ भने तपाईँले आफ्नो हेराइसकेपछि छुटिनुपर्छ। यो कार्यक्रम युट्युबमा जान्छ, फेसबुकमा जान्छ, त्यहाँ गएर हेर्ने, यसरी होल्डमा बसेर तपाईँले हेर्ने अनि त्यसपछि आफ्नो हेर्ने, भाइको हेर्ने, आमाको हेर्ने, त्यो प्रक्रिया भयो भने के हुन्छ, अरूलाई असर गर्छ। हामी एक दिनमा एउटा जिल्लाको एकजनाको मात्रै लिन्छौँ। त्यसो भएको कारणले त्यसरी गर्न मिल्दैन। किनकि भन्दाखेरिमा तपाईँको भाइको के छ त, कस्तो छ त बुझ्न चाहन्यो भने भाइले हेर्नु पर्यो। एक, उहाँ कहाँ हुनुहुन्छ, विदेश स्वदेश एउटा कुरा, दोस्रो कुरा उहाँले के सोचेर कहाँ हुनुहुन्छ, दुईवटा कुरा, विवाह सन्तान स्वदेश विदेश, उहाँ मन विचारको कुरो पनि हुन्छ। त्यसो भएको कारणले तपाईँले भोलि प्रयास गर्नुहोस्, आज तपाईँको फोन लाग्यो, आज तपाईँको हेराउनुहोस्, भोलि चाहिँ भाइको हेराउनुहोस्, पर्सि आफ्नो म्याडमको हेराउनुहोस्। त्यो चाहिँ एकै दिन दुई तिनजनाको एउटै घरबाट गाह्रो हुन्छ। हामीले अरूलाई पनि चान्स दिनुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यसैभन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो
गुरु
हेलो, नमस्कार हजुर।
नमस्कार गुरु।
ए हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न है, टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। हेलो
हजुर,
हजुर, जन्ममिति भन्नुहोस्।
2054
हजुर,
4 महिना
2054 साल 4 महिना कति गते?
9 गते,
9 गते। समय भन्नुहोस्।
समय बेलुकाको 9 बजे छ।
बेलुकाको 9 बजे।
हजुर।
जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला?
खोटाङ हलिसितुवा, खोटाङ हलिसितुवाचुङ नगरपालिका,
हजुर ठिक छ, खोटाङ जिल्ला। के बारको जन्म हो तपाईँको? बिहिबारको जन्म आउँछ।
बिहिबार,
के राशि हेर्नुहुन्छ? यहाँ मीन राशि आउँछ त।
मीन राशि हो गुरु।
तपाईँको त विदेश जाने भन्छ त चिनाको कुण्डली, जागिर खाँदा राम्रो हो, तर विदेश जा भनेको छ, के गर्नु आहा?
मैले जागिर खाइरहेको छु गुरु,
केमा जागिर खानुहुन्छ, शिक्षकमा कि पुलिस आर्मीमा?
आर्मीमा गुरु।
आर्मीमा जागिर खाए विदेश गइएला कि नै त गइन्छ। जागिर छ तपाईँको, पुलिस आर्मीको जागिर खाने विदेश जाने कुण्डली हो है। अनि तपाईँको सन्तान प्राप्ति भयो कि नै, बिहा गर्नुभयो कि नै, अलि गाह्रो भन्छ त।
बिहे गरिसकेको छु गुरु, एउटा छोरी छ।
त्यही त, पुत्र प्राप्तिमा गाह्रो छ के अरे। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् न। उहाँले भन्नुभएको छ 2054 साल 4 महिना 9 गते बिहिबार परेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र दोस्रो चरण थबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि हेर्नु होला। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहुले जन्मभूमिमा रहँदैन, विदेश गएर बस्नुपर्छ भनेको छ। बसाइसराई हुन्छ भनेको छ। दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाइ हुन्छ, विदेश पनि गइन्छ भनेको छ। दोस्रो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। शनि र चन्द्रमा विष योग हुन्छ। विष योगले जन्म दिने माताको स्वास्थ्यमा समस्या आउने, बनिसकेको काम बिग्रिने, खाइसकेको जागिर छोड्न मन लाग्ने, विदेश परिसक्यो भनेपछि अवरोध गर्ने भन्छ। शनि र चन्द्रमा विष योगको शान्ति गर्नुहोस्। पानीबाट भयङ्कर डर छ, पानीमा सचेत रहनुहोला। तेर्सो चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य छ। छैटौँ स्थानको सूर्यले पुलिस आर्मी सेनाको जागिर दिन्छ, दुश्मनलाई नाश गर्छ भनेको छ। सप्तम स्थानमा बुध र शुक्र छ। सिनेमाको मालिक, दुई ठाउँ घर जग्गा जमिन पनि हुन्छ। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ, पढ्न दिँदैन। राहु र शुक्र अमात्य योगले पुत्र हुन गाह्रो हुन्छ भनेको छ। छोरीको सङ्ख्या बढी हुन्छ, छोरा अल्प सन्तति, छोरा एउटै हुन गाह्रो हुन्छ भनेको छ। अष्टम स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले चोटपटक दुर्घटना भए हुन्छ भनेको छ। लभ म्यारिज पनि गराइदिन्छ, श्रीमतीबाट टाढा पनि बस्नुपर्छ भनेको छ। नौ स्थान दसौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको निचो बृहस्पतिले पैसा जम्मा हुन दिँदैन, खर्चै खर्च हुन्छ, जति कमायो त्यति खर्च हुन्छ भनेको छ। अब 54 सालले 26 27 28 वर्षको हुनुभयो तपाईँ। तपाईँ अहिले 28 वर्षमा तपाईँको जागिरमा प्रमोसन हुनु, सरुवा बढुवा हुनु, पुत्र प्राप्ति हुनु, घर जग्गा जमिन किन्नु, पुत्र प्राप्ति हुनु, तपाईँलाई बृहस्पति ग्रह चलेको छ। 27 वर्षदेखि 32 वर्षमा मङ्गला पिङ्गला धान्य ग्रह चले धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु, घरमा माङ्गलिक कार्य गर्नु भनेको छ। सुन गरगहना किन्नु, स्वर्ण लाभ भन्छ। बृहस्पति ग्रह चल्दैछ। अब तपाईँ विदेश पर्नु भएको छैन भने 32 वर्षदेखि 36 वर्षमा भ्रामरी ग्रह चल्छ, विदेश पनि पर्न सकिन्छ भनेको छ। त्यसो भएर तपाईँले यो राहु र शुक्र अमात्य योग, अब लग्नमा राहु सप्तम स्थान केतुले हातखुट्टा शिरमा चोटपटक पनि लाग्छ भनेको छ। अहिले राम्रो ग्रह चलेको छ। तपाईँले 18 वर्षदेखि 26 वर्षको बिचमा बिहा गर्नुभएको भने तपाईँको पनि अलिक पुत्र हुन ढिलो हुन्छ, गाह्रै हुन्छ भनेको छ।
अब भएन गुरु मैले त भर्खरै बिहा गरेँ, अब 27-28 मा भनेपछि राम्रो श्रीमती पनि प्राप्त गर्ने जागिर भएको राम्रै हुन्छ भनेको छ। 18 वर्षदेखि 26 वर्षमा तपाईँलाई सङ्कटा ग्रह चलेको थियो, त्यो सङ्कटा ग्रह चलेको बेला जागिर खानुभएको भने तपाईँलाई जागिरमा पनि त्यति सन्तुष्ट मिल्न सक्दैन, मन बेचैन हुन्छ भनेको छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग र विधि र पद्धतिहरू मिलेर बनेका हुन्छन्। जस्तो अब कसैको सरकारी जागिर हुने, कसैको नहुने, कसैले जागिर खान सक्ने, कसैले जागिर खान नसक्ने, कसैले खाएको जागिर पनि समस्या आउने। त्यो किन समस्या आउँछ कि? हामी त पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हामी दुर्घटनामा हुन्छौँ, चोटपटक लाग्छ भनेर जन्मिया हो र? होइन नि। हामी पृथ्वीमा जन्मिसकेपछि, हामी पृथ्वीमा जन्मेपछि मर्न त एकचोटि सुनिश्चित मृत्यु त हुन्छ, तर हामीलाई केही पनि हुँदैन है भनेर जन्मिया हो। हामी केही पनि हुँदैन है भनेर बाइक गाडी किन्छौँ, प्लेन किन्छौँ, तर किन त्यही बाइक गाडीबाट दुर्घटना हुन्छ, त्यही बाइक गाडीबाट मृत्यु हुन्छ, त्यही प्लेन क्र्यासमा मृत्यु हुन्छ, किन हुन्छ त भन्दा हाम्रा त्यस्तै योगहरू हुन्छन् चिनामा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो हजुर, नमस्कार गुरु।
हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, म काठमाडौँबाट बोलेको, मेरो नातिको बारेमा अलिकति।
काठमाडौँबाट बोल्नु, नातिनीको जन्ममिति भन्नुहोस्।
59 12 8 4
59 साल 12 महिना 4 गते, समय भन्नुहोस्।
7
समय
12 8 गते हजुर, 59 12 8।
ए हजुर, 59 साल 12 महिना 8 गते भन्नुभयो।
हजुर, हो, शनिबार।
शनिबार चाहिँदैन, समय भन्नुहोस्, समय
हजुर, काठमाडौँमा जन्म।
समय भन्नु न।
अनि बेलुका 7:53।
बेलुका 7:53 हो।
हजुर।
तपाईँको नातिनीको जन्म 2059 12 महिना 8 गते हो।
हजुर,
अनि बेलुका 7:53 जन्म।
नातिको जन्म, नाति हजुर, नातिनी होइन,
हजुर नाति भयो नि, नाति भयो नि, के बारको जन्म? यहाँ त शनिबार आउँछ त।
शनिबार हो हजुर, शनिबार हो।
के राशि हेर्नुहुन्छ?
वृश्चिक राशि हेर्छौँ।
मिथुन राशि।
हजुर, होइन वृश्चिक हजुर, वृश्चिक
मिथुन राशि त वृश्चिक राशि आउँछ के रे है। अनि तपाईँको नाति त विदेश जानुपर्छ भन्छ, विदेश जानु भएन?
हजुर। गएको छैन हजुर, यी पढाएको छ, 15-16मा पढाएको छ, अलि अल्छी जस्तो छ, यस्तो बानी।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2059 साल 12 महिना 8 गते शनिबार परेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। विशाखा नक्षत्र चौथो चरण तोबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ। आठौँ राशि हेर्नुहोला। अब तपाईँको नाति चाहिँ यो चैतको महिना जन्मे, विशाखा नक्षत्र पऱ्यो। अब केटी मान्छेले त गर्नै पर्छ, अब केटा मान्छेले के गर्नुहुन्छ, गर्दा पनि राम्रो नगर्दा पनि केही फरक पर्दैन भन्छ। तपाईँको कन्या लग्नबाट सुरु भएको छ। लग्नको मालिक तपाईँको बाबुको केन्द्रपति छ। लग्नमा दोस्रोमा कुनै गरेको छैन। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा आतालन ठुलो उद्योगपति बनाउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले सरकारी जागिरमा समस्या ल्याउँछ भनेको छ। सरकारी जागिर हुन नदिनु, धेरैचोटि प्रयास गर्नु भन्छ। केतु र चन्द्रमा चन्द्रग्रहणले जन्म दिने मातालाई पनि रोगी बनाउँछ, दम श्वास प्रश्वासको भनेको छ, बातको, युरिक एसिडको। चौथो स्थान मङ्गल, तपाईँको बाबु माङ्गलिक छन् तर माङ्गलिक दोष लाग्दैन। चौथो स्थानको मङ्गलले पुलिस सेनाको जागिर पनि दिन्छ भनेको छ। पञ्चममा कुरो गरेको छैन। छैटौँ स्थानमा शुक्र छ। छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। पिसाबबाट अलि समस्या आउँछ भनेको छ। सप्तम स्थानमा सूर्य र बुध छ। सप्तम स्थानको सूर्य र बुधले बुधातिथि सरकारी जागिर दिन्छ। केन्द्रपति सूर्य र बुधले सरकारी जागिर खाने भन्छ। सप्तम स्थानमा सूर्यले बिहा गरेको 6 महिनादेखि 3 महिनादेखि 6 महिनाभित्रमा श्रीमतीबाट टाढा बस्नुपर्छ। श्रीमती विदेश, आफू नेपाल, आफू नेपाल, श्रीमती विदेश। श्रीमतीसँग वैचारिक द्वन्द्व गर्छ, डिभोर्स पनि हुनसक्छ भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले 42-48 वर्षमा मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ। भाग्यको राहुले 58 वर्षमा मात्रै भाग्य उदय गर्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ। भाग्यको राहु र शनि सराफी योगले विदेशको भिसा पनि रिचेक हुन्छ, विदेशको पनि अवरोध गर्छ भन्छ। दशममा कुनै ग्रह छैन, 11औं स्थानमा बृहस्पति छ। 11औं स्थानको उच्चको बृहस्पतिले थन्काइ नसक्ने अरबौँ खरबौँ धन सम्पत्तिको मालिक पनि बन्छ भनेको छ। 12मा कुनै पनि ग्रह छैन। तपाईँको बाबुलाई केतुबाट सुरु भएको आंशिक नागयोग छ। आंशिक नागयोगले चस्मा लाउनु पर्ने, दाँत बुद्धि बङ्गराहरू नमिलेको, हातखुट्टामा चोटपटक लाग्ने भनेको छ। अहिले तपाईँको बाबु 59 सालले 60 भनेपछि 22-23 वर्षको हुन लाउनुभयो। अहिले 18 वर्षदेखि 25 वर्षमा सिद्धा गरेर चलेको छ। 18 वर्षदेखि 25 वर्षमा सिद्धा गरेर चले सर्वकार्य सिद्धि। ब्याचलर पढ्नु, राम्रोसँग पढ्नु, सानोतिनो जब गर्नु, घर गिरी बाइक गाडी किन्नु अहिले राम्रो गरेर चलिरहेको छ 25 वर्ष। अब 25 वर्षमा सानोतिनो जब यताउता केहीमा प्रयास गर्नुहोस्, भएन भने विदेश पठाइदिनुहोस्। भाग्यको शनिले विदेशै जा भन्छ, तर जागिर खाँदा राम्रो, तर भाग्यको शनिले जागिर हुन दिँदैन, भए पनि ढिलो हुन्छ, प्रमोसन हुन ढिलो हुन्छ, विभिन्न बाधाहरू गराइदिन्छ भनेको छ भाग्यमा शनि बस्यो भने। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा यिनै योगहरू हुन्छन्, विभिन्न विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन् र त्यसै चिनाका कुण्डलीमा विभिन्न योगहरू भएपछि तपाईँको चिनाको कुण्डली हुन्छ, तपाईँको सन्तान कस्तो जन्मिन्छ र सन्तान कहाँ गएर बस्छ त, सन्तानले जन्म दिने मातापितालाई हेर्छ हेर्दैन तपाईँको चिनाको कुण्डली। र सन्तान प्राप्ति योग र सन्तान सुख तपाईँको चिनाको कुण्डली छ कि छैन त भन्ने कुरा हुनुपर्छ। अब हामी त के छ भने आफ्नो हेराएपछि आफ्नो श्रीमतीको नहेराउने, आफ्नो हेराउँदै नहेराउने, श्रीमतीको मात्रै हेराउने, श्रीमतीलाई मात्रै मेडिकल उपचार गराउने, श्रीमतीलाई मात्रै दोष थोपर्ने। अब आफ्नो के छ, आफ्नो नबुझ्ने। अब कसैले देख्नु भएको छैन, श्रीमतीलाई पढाउने लेखाउने विदेश पुर्याउने, घर पनि छैन भर पनि छैन हो। त्यसो भएर के हुन्छ भने तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ कि राम्रो योग र नराम्रो योग। तपाईँकै चिनाको कुण्डलीमा अहिले राम्रो छ भनेर मक्खै नपर्नुहोस्, भविष्य नराम्रो समय पनि आउँछ। कस्ता कस्ता राजा महाराजाका पनि दिन दशा बिग्रेपछि रोडपति भए, करोडपतिलाई रोडपतिमा पुर्यायो, रोडपतिलाई करोडपति अरबपतिमा पुर्यायो, दरबारको मान्छेलाई जङ्गल र जङ्गलको मान्छेलाई दरबार पनि पुर्यायो। त्यसो भएर सधैँभरि दिन दशा एउटै रहन सक्दैन। हामीले तपाईँहरूलाई भन्छौँ, दिन दशा बिग्रियो भने मन बिग्रिन्छ, मन बिग्रियो भने कर्म बिग्रिन्छ, कर्म बिग्रियो भने के हुन्छ, जीवन बिग्रिन्छ। दिन दशा नबिग्रेसम्म त मान्छे बिग्रिँदैन। दिन दशा बिग्रियो भनेपछि मान्छे बिग्रिन्छ, मान्छे बिग्रियो भनेपछि कर्म बिग्रिन्छ, कर्म बिग्रिएपछि के हुन्छ भन्दा मान्छेको हानि नोक्सानी हुन्छ। दिन दशा बिग्रिनु, कर्मै बिग्रिनु, मन बिग्रिनु भनेको के हो त? हानि नोक्सानी हुनु। कस्तो हानि नोक्सानी हुने त? आफ्नै घर जग्गा हुने कि आफ्नै पद प्रतिष्ठा हुने कि राज्य नै हुने कि भन्ने कुरो हुन्छ। त्यसो भएर दिन दशा भन्ने कुरा बुझ्नुपर्छ भन्ने कुरा हो। त्यसो भएर जीवन भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरिमा यी तपाईहरूलाई राम्रा र नराम्रा ग्रहहरू चल्छन्। यी नराम्रा ग्रहहरू चलेको बेला तपाईहरूलाई कस्तो समस्या बनाउने भन्ने कुरो हुन्छ। त्यसो भएर मान्छेले धेरै जिद्दी गर्यो भने के हुन्छ भने त्यो ठिक हुँदैन। जस्तो कसैले तपाईँलाई हजारचोटि सम्झाउनुहुन्छ त्यो मान्दैन भने त्यसलाई केही न केही हुन्छ। तपाईँले हजारचोटि यो काम नगर भनेर भन्नुभएको छ, त्यसले मानेको छैन भने त्यसलाई केही न केही हुन्छ। किन भन्दा ऊ मान्दैन, उसलाई त्यो हुनै लेखेको छ भने भएरै छाड्छ। त्यसो भएर अहिलेको जमाना भनेको त के हो, विज्ञान हो कि विज्ञानले के खोज गर्छ त भन्ने कुरा हो। हामी परिवर्तित समयको युगमा मागमा के हुन्छ भने भगवानले भन्नुहुन्छ तिमी आफू परिवर्तन भौ न, परिवर्तन भएको देख्न चाहन्छौ, तिमी आफै परिवर्तन हुन चाहन्नौ त कसरी परिवर्तन हुन्छ भनेको छ। त्यसो भएर यी दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। शास्त्र विज्ञान, शास्त्र पढेर मानिस ज्ञानी हुँदैन, शास्त्र पढ्ने मान्छे पनि विद्वानै हुन्छ भन्ने कुरो छैन। ज्ञान हासिल गर्नको लागि मानिसलाई दुई कुराको आवश्यक पर्छ।
एउटा शास्त्र पढेर हुन्छ भने एउटा अन्तरात्मा हुनुपर्छ। त्यो अन्तरात्मादेखि म यो बन्छु यो गर्छु भन्ने भने पनि शास्त्र पनि पढ्ने, तर अन्तरात्मादेखि पनि जिज्ञासा र उत्प्रेरणा हुनुपर्छ, तब मात्र मान्छे सफल बन्छ, नत्र भने सफल बन्न सक्दैन। त्यसो भएको कारणले हामीले तपाईँलाई भन्छौँ, तपाईँहरूको दिन दशा र ग्रह बिग्रियो भने कर्म बिग्रिने, कर्म बिग्रियो भने हानि नोक्सानी हुने। त्यसो भएर समयको खेल हो, समय कस्तो आउँछ कस्तो आउँछ भविष्य त न तपाईँले देख्नु भएको छ न कुनै ज्योतिषले देखेको छ। एउटा आकलन र एउटा योजना हो, यस्तो हुन सक्ला है भन्ने कुरो। त्यसो भएको कारणले के छ भन्दाखेरिमा अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ भने के हो त? तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति नै छैन, कसरी खान्छ? तपाईँसँग हजार छ हजारै खान्छ, सय छ सय नै खान्छ, लाख छ लाख नै खान्छ, करोड छ करोडै खान्छ। तपाईँ करोडपति हुनुहुन्छ, अरबपति हुनुहुन्छ, अरबपति करोडपति नै डुबिया हुन्छ कुनै ठाउँ लगानी। त्यो के हो त? केही पनि होइन। किनकि जस्तो तपाईँको बाइक चलाउने मान्छेले एउटा बाइक बिग्रियो भने अर्को बाइक किनिहाल्छ, एउटा बाइक चाहिँ एक्सिडेन्ट भयो भने बनाइहाल्छ, त्यस्तै हो कि। त्यसै त्यही के छ भन्दा अब तपाईँका दुई तिनवटा घर छन् भने एउटा घर भत्कियो भने आग लाग्यो भने तपाईँ अर्को घर छँदैछ नि त। हो, त्यस्तै यो के हुन्छ भन्दाखेरिमा जस्तो कसैलाई के छ भन्दाखेरिमा त्यो हुन्छ, तपाईँको जति छ त्यही हो हुने। अब तपाईँ गरिब परिवार हुनुहुन्छ, दिनभरि काम गरेर खानुहुन्छ, त्यही काम गरेर आएको दिनभरि आएको पैसा कसैले लगेर खाइदिन्छ। त्यसो भएर यी चिनाकै कुण्डलीमा हुन्छन् धन सम्पत्ति अर्काले खाने, पद प्रतिष्ठा, माया प्रेम स्नेह, विभिन्न समस्या बन्ने, विभिन्न समय पद्धतिमा श्रीमानबाट श्रीमती, श्रीमतीबाट श्रीमान टाढा, कसैको श्रीमानले श्रीमतीले मारेछन् भने कसैको श्रीमतीले श्रीमानलाई पनि मारिदिएछन्। चिनाकै कुण्डलीमा हुन्छ। त्यस्तो व्यक्तिसँग विवाह गर्ने, त्यस्तो व्यक्तिसँग विवाह गरेर त्यसरी मृत्यु हुन लेख्या हुन्छ। अनि कसले के गर्ने, कसले रोक्ने? हामीले त तपाईँहरूले घर सर बनाइसक्नुभयो, खेतीपाती लगाइसकेपछि बार लगाउनुहोस् त रहन्छ भन्ने हो कि। बार लगाउनु मन लाग्यो लगाउनुहोस्, बार लगाउनु मन लाग्दैन छोडिदिनु एकैचोटि। खेतीपाती लगाइयो भने एकैचोटि काट्न गएर हुन्न के अरे, गोड मेल मलजल हाल्नै पर्छ। त्यस्तै तपाईँ पनि यो पृथ्वीमा जन्मिनुभयो, यो पृथ्वीमा जन्मिसकेपछि तपाईँको पनि जीवनमा केही मलजल हाल्नुहोस्, कर्म गर्नुहोस्, बन्नुहोस् भन्ने हो। खेतीपाती लगाइयो भनेर एकैचोटि काट्न गएर त हुँदैन हो। त्यस्तै भएको कारणले के गर्नुपर्छ भने बिचबिच समयमा विभिन्न समय पद्धति बुझ्नुपर्छ, अगाडि बढ्नुपर्छ। समय पद्धतिले सिकाइरहेको छ हामीहरू भन्छ, त्यो आफ्नो विचारको कुरो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्थशील दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा स्वदेशबाट विदेशबाट विभिन्न दूर दराज कुना कन्दरबाट वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।